नमस्ते नमस्ते सबैमा नमस्ते। आज फेरि म नयाँ ब्लग लिएर उपस्थित भएको छु। आज हामी यहाँ हाम्रो कार्यक्षेत्रतिर आइसकेका छौँ। यस्तो हरियाली बनाउनको लागि हाम्रो गोपाल सर, कृष्ण भाइ, त्यसै गरी हाम्रो टेक सर, यता झोकेन्द्र भाइ। अब हामी चाहिँ यसमा पाइपिङ गर्दै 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 सर्लक्क यसलाई चाहिँ पानी सप्लाई गर्ने। ल साथीहरू, मरुभूमिमा यस्तो तरिकाले चाहिँ यही नहुने मरुभूमि यस्तो राम्रो भएको छ। यो चाहिँ बयरको बुटो यस्तो राम्रो तरिकाले बनाएको छ है। गरेदेखि के हुँदैन र, एउटा उदाहरण ल हेर्नुहोस्। मरुभूमिमा यस्तो चट्ट लाएर बनाएको छ। रजी के छ हालखबर?
एकदम बवाल छ सर।
नाक खोल्नुहोस्।
मासुले नाति खान्छ।
हेलो टेक सर, कस्तो हुँदैछ अनुभव?
Hi, how are you?
कालो आयो उता त्यस्तो घाममा पर्नुभयो।
हजुर, एकदम ठिक छ सर। आज चाहिँ एकदम गर्मी गर्मी छ, शुक्रबारको दिन है। सबैले आफ्नो ख्याल गर्नु होला, काम गरे पनि स्वास्थ्यलाई ख्याल गर्दै सेफ्टीहरूको एकदम पिपी
ल धन्यवाद, पानी पिउनु होला।
हामी साला भेनाको होइन, हामी साला भेनाको एकदम।
आइटमको एकदम गरेर।
ल अनि के छ मितौ मितौ नाम्रसी उता गयो नाम्रसी भाइ।
ए
ठिक छ,
ल
काम हल्का छ।
साथी, हाम्रो काम चाहिँ अब चालु हुन थाल्यो। साथीभाइहरूले चाहिँ पाइप बोक्दै हुनुहुन्छ। यता यता हाम्रो चाहिँ इन्जिनियर साबी पाइप खोल्दै हुनुहुन्छ। प्लानिङ के के भयो यसो सुनौँ त।
प्लानिङ सर सबै गराउँदैछु।
ल हाम्रो साथीहरूले चाहिँ यहाँ पाइप बिछाइसकेर अब चाहिँ के कसरी जोड्ने भन्ने चाहिँ छलफल गर्दैछ। ल हेर्नुहोस् है,
सरहरूले रुख कटेर के हाल्छ भन्छ। होइन, अब जोडिसक्यो। कहाँ जोडिन्छ त नि?
हेर्नु साथी, यस्तो काँडा, यी काँडा देख्न सक्नुहुन्छ यहाँहरूले।
हामीले गर्ने,
यहाँ हाम्रो छैन काम त, यहाँ सबै हाल्न मतलब त्यो
यस्तो काँडा चाहिँ उँटले खाने काँडा हो। यो उँटले खान्छ यस्तो काँडा।
यही गरिदिएको, यही कनेक्सन गर्ने। अब हामीले भन्दा
यस्तो तिखो काँडा कसरी खान्छ होला उँटले यस्तो तिखो काँडा?
यही गर्ने
कनेक्सन त त्यो भइहाल्छ, त्यो एउटा छ कति छ त्यहाँ हेर्नु त, तिनवटा त आउनु कनेक्सन हाल्न त।
यही छ। यस्तै
मतलब यो काटेर चाहिँ तयार गर्ने कि अहिले गर्ने भन्ने कुरो।
यही गरेर सकौँ के अरे।
हजुर साथी, ल हेर्नुहोस् है, मजरा यस्तो मजाले खजुर लगाएका छन् नि। यस्तो केही नहुने उराठ लाग्दो मरुभूमिमा यस्तो मजाले खजुर लगाएका छन्। खजुर पनि फुलेको छ, फल्ने बेला हुन लागिसक्यो। यहाँ चाहिँ यहाँले देख्नुहुन्छ, एकदम ठुलो छ यो मजरा। यहाँनिर चाहिँ उयोहरू रहेछ नि, बेर्नाहरू, प्लान्टहरू यस्तो मजाले चाहिँ गरेको छ। यता फेरि के अरे के भन्छ, यस्तो मजाले उ गरेको छ। हेर्नुहोस् कति राम्रो राम्रो बेर्नाहरू रहेछ नि उसका। गरे के हुँदैन हेर्नु त, खाडीमा पनि यस्तो मजाले गरेका छन्। अन्त खजुर हुने ठाउँ त खाडी नै हो, भए पनि चाहिँ यस्तो मजाले पुरा ठुलै बगान छ यहाँ। साथीहरू, अहिले चाहिँ रातको लगभग 7:30 हुन लागिसक्यो। यहाँ चाहिँ पाइप जोड्ने काम, कनेक्सन दिने काम भइरहेको छ पानीको लागि। चाहिँ काम चलिराखेको छ हेर्नुहोस्।
यही खलास कति भयो? ए खलास मेन लाइन।
यहाँहरूले अहिले देख्न सक्नुहुनेछ, म अहिले चाहिँ यो घरभित्र छु। अँध्यारोको कारणले गर्दाखेरि त्यति स्पष्ट देखिएको छैन है। यस्तो तरिकाले चाहिँ घरहरू बनाएका छन्। यो घर फिनिस भइसकेको छैन, फिनिसिङ अझै बाँकी छ। यहाँ पनि पुरा गार्डन बनाउँदैछ है। यस्तो तरिकाले है घरहरू एकदम सुनसान एकान्त ठाउँमा हो। एकान्त ठाउँमा यस्तो तरिकाले बनाएर परिवारसहित घुम्न। हजुर साथीहरू, आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नजिकको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मेरो हरेक भ्लगहरू सबैभन्दा पहिला तपाईँहरू सामु पुगुन् है।
बिजाको बिहे हो नि है।
त फेरि भेटौँला, bye bye.
Good night.